घाममा आएर बस्ने, शीतलमा नबसेर
होइन, अब हिँड्ने बेला हुन लाग्छ अब।
कोने खाने पनि लिएर आएको छ, दुइटै लाउनु।
एकछिन पर्खिनु है।
पहिलो समाज रहेको छ एउटा सान्त्वना पुरस्कार रु 5000 प्राप्त गर्न सफल समाज रहेको छ भुजुङ युम्पो तमु समाज। भुजुङ युम्पो तमु समाजका अध्यक्षज्यू अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आइदिनुको लागि अनुरोध चाहन्छु। र म यो निर्णायक समितिका साथीहरू बालकुमार दिदी र खरमान दाईलाई अनुरोध चाहन्छु यो सहजीकरण गरिदिनुको लागि र कोषाध्यक्षज्यूलाई नगदको व्यवस्था गरिदिनुको लागि अनुरोध चाहन्छु। भुजुङ युम्पो तमु समाज सान्त्वना स्थान हासिल गर्न सफल भएको छ। त्यसै गरी सान्त्वना पुरस्कार हासिल गर्न सफल अर्को समाज रहेको छ। रु 5000 पुरस्कार प्राप्त गर्न सफल 5000 सहित यो प्रमाणपत्र रहेको छ। सूर्यमुखी तमु समाज, सूर्यमुखी तमु समाजका अध्यक्षज्यू वा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आइदिनुको लागि अनुरोध चाहन्छु। यो सूर्यमुखी तमु समाज धेरै टाढाबाट हाम्रो यो ढोटेलाई सफल बनाउनुको निम्ति हरेक वर्ष आउनुहुन्छ। यसपटक उहाँहरूको राम्रो प्रस्तुति रहेको थियो, तसर्थ यो सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भएको छ। सूर्यमुखी तमु समाजका अध्यक्षज्यू वा प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनुको लागि म अनुरोध चाहन्छु। यसै गरी अर्को सान्त्वना प्राप्त सफल श्री तनहुँ तमु समाज, तनहुँ तमु समाजका अध्यक्षज्यू अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आइदिनुको लागि म अनुरोध चाहन्छु। यो पुरस्कार ग्रहण गर्नुको निम्ति र यसलाई प्रदान गरिदिनुको लागि विशेष गरी यो तृतीय पुरस्कार प्रायोजन गर्नुहुने कार्य समितिका उपाध्यक्ष नारायण गुरुङ, त्यसै गरी सदस्य हरिमय गुरुङ र त्यसै गरी कार्य समिति सदस्य मेजर होम कुमारी तमुज्यू दिदी हुनुहुन्छ। र यसै गरी विशेष चौथो पुरस्कार यो रु 10,000को रहेको छ। अघिसम्म 5,000को थियो, अब 10,000को रहेको छ। यो 10,000 प्रदान गर्नको निम्ति पुरस्कार प्रायोजन गर्नुहुने तमुथी नेपाल लामा समितिका सदस्य चित्रकुमारी तमुज्यूलाई प्राप्त गर्न सफल रु 10 प्रायोजकज्यूहरूले हाम्रा प्रमुख अतिथि अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू लगायत हाम्रा अतिथिज्यूहरूले यो पुरस्कार वितरण गरिरहनु भएको छ। ब्रेज मेस्रो घान्द्रुक तमु समाजले चौथो पुरस्कार अथवा विशेष पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ रु 10,000 र यसलाई प्रायोजन गर्नुभएको छ चित्रकुमारी तमु, तमुथी नेपाल लामा समितिका केन्द्रीय सदस्य हुनुहुन्छ। पुरस्कार बाँकी रहेको छ। तृतीय पुरस्कार, द्वितीय पुरस्कार र प्रथम पुरस्कार। र तृतीय पुरस्कार 15,000 रहेको छ। यसलाई प्राप्त गर्न सफल समाज रहेको छ। सधैँ पुरस्कार प्राप्त गरिरहनुहुन्छ फुलबारी तमु समाज। फुलबारी तमु समाजलाई आफ्नो पुरस्कार ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तृतीय पुरस्कारको प्रायोजन गर्नुभएको छ तमुथी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय हुम बहादुर तमु, आदरणीय हुम बहादुर सोल्टीले यसलाई प्रायोजन गर्नुभएको छ। फुलबारी तमु समाजका प्रतिनिधिले यो अब अध्यक्षले यो पुरस्कार ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। पुरस्कार नगद रु 15,000, ट्रफी र प्रमाणपत्र रहेको छ।
तपाईँले अहिलेसम्म कति पार्टी कति प्राइज जति हो?
अब भने दुईटा समाजले मात्रै पुरस्कार पाउनेछन्।
मेरो भाइको छोराको बिहा
द्वितीय पुरस्कार रु 25,000 र प्रथम पुरस्कार रु 40,000 रहेको छ।
बर्को समाज छ नि त्यहाँबाट।
फुलबारी तमु समाजले रु 25,000, ट्रफी र प्रमाणपत्र तृतीय हुन सफल फुलबारी तमु समाजबाट भनेको थिएँ, उहाँले दिन छुटाउनु भएछ। यो ट्रफी पनि रहेको छ तपाईँहरूलाई, यो ट्रफी पनि ग्रहण गर्नुको लागि अनुरोध है। अब द्वितीय हुन सफल र प्रथम हुन सफल समाजलाई म यहाँ घोषणा गर्न चाहन्छु। द्वितीय हुन सफल समाज रहेको छ यङ्जाकोट तमु समाज। यङ्जाकोट तमु समाजका अध्यक्षज्यू लगायत यहाँका पदाधिकारीहरू यो पुरस्कार ग्रहण गर्नको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। नगद रु 25,000, ट्रफी र प्रमाणपत्र। यङ्जाकोट तमु समाजका अध्यक्षज्यू, सचिवज्यूलाई पनि देख्दैछु मैले, यहाँहरू चाहिँ ग्रहण गर्नको निम्ति मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। पदाधिकारीज्यूहरू पनि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। आमा समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ भने आउनुहोला। यङ्जाकोट तमु समाजका अध्यक्ष, सचिव, आमा समितिका अध्यक्ष, पदाधिकारी को को हुनुहुन्छ आइदिनु होला। रु 25,000 सहित आमा समितिका अध्यक्षज्यू, अन्य पदाधिकारी हुनुहुन्छ भने आउनुहोला। सचिवज्यूलाई नै एउटा खाता उठाइदिनु, सचिवज्यूलाई। छौँ। र प्रथम पुरस्कार रु 40,000 सहित यो प्रथमको ट्रफी, प्रमाणपत्र, यसलाई यो विशेष गरी प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुन सफल समाजहरूलाई ट्रफीको प्रायोजन गर्नुभएको छ तमु समाज युकेले र तमु समाज युकेका प्रतिनिधि मेजर लक्ष्मीप्रसाद गुरुङ, तमुधि नेपालका संरक्षक यहीँ हुनुहुन्छ। उहाँलाई पनि अगाडि सरिक भइदिनुको लागि अनुरोध चाहन्छु। तमु समाज युकेले हरेक वर्ष हामीलाई यो टोटेको यो ट्रफीको चाहिँ प्रायोजन गर्दै आउनुभएको छ। तमु समाज युकेलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो नगद रु 40,000 सहित प्रथम पुरस्कार, ट्रफी र प्रमाणपत्र प्राप्त गर्न सफल समाज रहेको छ चिउरे पाजे तमु समाज। चिउरे पाजे तमु समाजका अध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, आमा समितिका अध्यक्षज्यू लगायत यहाँहरू मञ्चमा यो ग्रहण गर्नुको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो यो निर्णायक समितिका संयोजक आदरणीय सुबेदार मेजर श्रीप्रसाद गुरुङ विशेष कामले उहाँ घरमा जानुभएको हुनाले यो कार्यक्रमलाई मैले सञ्चालन गरेँ।